नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई यस भिडियोमा। मैले यसमा दिउँसोको रातिको सबै भिडियो क्लिपहरू लिएको छु। अन्तिमसम्म हेर्नुहोला, सपोर्ट गर्नुहोला। तपाईलाई के कस्तो लाग्छ आफ्नो सुझावहरू दिएर कमेन्ट गर्न सक्नुहुन्छ। 2081 साल 12 महिना 15 गते दुर्गा प्रसाईद्वारा गरिएको यस आन्दोलनमा एकजना पत्रकारले आफ्नो ज्यान गुमाउनु परेको छ।
आगो लाग्यो, ओहो आँखा पिरो भयो, कस्तो आँखा पोल्यो यार।
उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। उता पर धुवाँ आइरहेको घरबाट चाहिँ एक पत्रकारको मृत्यु भएको छ, साथै भाटभटेनी पनि लुटिएको छ। गणतन्त्र आएको यतिका वर्षसम्म पनि गणतन्त्रले खासै नेपाली जनताको मन जित्न नसकेको भन्दै सारा जनताहरू त्यहाँ हजारौँ लाखौँको सङ्ख्यामा त्यस ठाउँमा आन्दोलन गर्न आउनुभएको थियो। यसै आन्दोलनबीच कसैको त्यहाँ टाउकोमा रगत निस्किरहेको थियो, टाउकोबाट चोट लागेको थियो।
बनाउने त्यो
पुलिसको असुल ग्यासले नाक पुरै मुख पुरै अनुहारहरू पुरा पिरो भएर चिलाउने पनि भइरहेको थियो मेरो।
सरको मुख हेरौँ त, सरको मुख नाक मुख ल।
त्यहाँ अरूको पनि त्यस्तै थियो, सबले नाकबाट मास्क लगाएर हिँड्नुभएको थियो।
धुवाँ धेरै पोल्यो कि, ओहो
नाक एकदमै पिरो अनि आँसु धेरै आउँदो रहेछ असुल ग्यासले।
आँखा पिरो भयो।
नाम मात्रै असुली छ, अब आँसु त आउने भइहाल्यो। साथै यस भिडियोमा ल आर्मी पुलिस सब परिचालन भइरहेको छ। हेलो गाइस, सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। सदा चाहिँ म फेरि आइसकेको छु तपाईँहरूको माझमा नयाँ भिडियो लिएर। आज चैत 2081 साल चैतको 15 गते आज एकदम यहाँको अवस्था हेर्दाखेरि भयावह छ। आज सेना परिचालन भएर पुरै चेक जाँच पनि एकदम खतरनाक भइरहेको रहेछ। सो अब हामी चाहिँ जानुपर्ने कतातिर भन्दाखेरि उतातिर जान नमिल्दो रहेछ भनेपछि हामी यताबाट जाउँ। ला चोट लाग्यो क्या, आर्मी पुलिसहरू सब परिचालन भइरहेको छ रहेछ। चोट लाग्यो के भयो त्यहाँ यार बिचरा। दाइ योबाट जान मिल्दैन होला है,
बाइक जान दिँदैन, मान्छे जान दिन्छ, मान्छे चाहिँ जान दिन्छ, बाइक जान मिल्दैन।
बाइक जान दिँदैन के? हजुर ए मान्छे हिँडेर चाहिँ मिल्छ, बाइक चाहिँ मिल्दैन? एहे सेना परिचालन छ नि त, त्यही भएर होला। सो गाइस तपाईँहरू देखिसक्नु भएको छ बानेश्वर चोकमा एकदमै कडा निगरानी भइरहेको छ। त्यो बानेश्वरबाट कोटेश्वर जाने बाटोमा चाहिँ अहिले मान्छेहरू चाहिँ हिँडेर जान मिल्दो रहेछ, तर बाइकहरू गाडीहरू चाहिँ जान नमिल्ने रहेछ। त्यसले गर्दाखेरि यति राति हजुरहरू कर्फ्यू लागेको बेलामा हिँड्न खोज्दै हुनुहुन्छ भने सेनाहरूले चाहिँ त्यहाँ रोकेर यताउता गर्न पनि सक्छन्। त्यही भएर चाहिँ एकदम आफू सेफ भएर चाहिँ हिँड्नु होला। राति धेरै नहिँडिदिनु होला प्लिज, किनभने देशमा यस्तो अवस्था भइसकेको छ कि राम्रोसँग राति हिँड्न पनि नसकिने। बिचरा आज एकजना पत्रकारको मृत्यु भएको रहेछ। एकदम उहाँलाई उहाँको भावपूर्ण श्रद्धाञ्जली। एकदम एकदम ख्याल गरेर हिँडिदिनु, आफ्नो बाटो चाहिँ एकदम ख्याल गरेर ध्यान दिएर हिँडिदिनु होला सबजना। हुन त हामीलाई सेना प्रहरी केही पनि गर्नुहुन्न, तर हामीले अराजक गरेर हिँड्यौँ भने चाहिँ हामीले चाहिँ उहाँहरूको केही भोग्नुपर्छ फेरि। त्यही भएर आफ्नो एकदम सेफ्टी अपनाएर हिँडिदिनु होला। नेपालमा यस्तो भइरहेछ रातिको अवस्थामा चाहिँ भाँड भैलो गरेर नहिँडिदिनु, आफ्नो बाटो राम्रोसँग हिँड्नु, दाजुभाइहरू पनि राम्रोसँग हिँड्नु, दारू खाएर नहिँड्नु कहिले पनि राति। अब म जानुपर्ने यताबाट हो, हेरौँ जान पाइन्छ कि पाइँदैन, छ कि छैन नि यतातिर टोलीहरू। काम गरेर भर्खर फर्किँदैछु म चाहिँ। अब यहाँबाट सिधै माथि गयो भने लगभग कोटेश्वरको र बानेश्वरको बिच निस्किन्छ, तर म त्यता गएर काम छैन, त्यता जानु पनि हुँदैन।
आफू आफ्नो बाटो हिँड्ने हो टक्क पारेर यसरी जाने, आफू आफ्नो बाटो हिँड्ने मस्तले, दायाँ बायाँ नगर्ने। Okay okay, thank you. बानेश्वरबाट शङ्खमूलको बाटो हुँदै हुँदै म दिउँसो यही बाटो काममा गएको थिएँ, अहिले यही बाटो फर्किएँ। तर रमाइलो देखिँदो रहेछ यार देशमा पुरा आर्मीहरू होइन, त्यो ड्रेसमा टक्क मुखमा कालो मोसोहरू टाइपको दलेर बाहिर निस्किँदाखेरि पनि वाउ, त्यो हुन्छ नि। मलाई पनि आर्मी हुन यस्तो रहर भएको मान्छे म सानोमा, सानो भन्दा पनि ठुलै हुँदासम्म थियो। अनि त्यस्तो पुरा ड्रेस लाएर होइन गन, अभि के हो यो, आगो नै लगाइदिएछ नि यार बिचरा गाडी ट्याक्सी। हेर त ट्याक्सीको यस्तो छ अवस्था राति बिचरा। बिचरा कसको गाडी हो यो, बिचराले के बिगारेको थियो होला त यार। हेर त कस्तो मान्छे हो नि यार, अपराधीहरू हुन्छन् कि कोही कोही त। बिचरा आर्मी के अरे परिचालन छन् आज, ट्याक्सी यस्तो गर्दा रहेछ नि त, अनि किन नहोस्, देशमा नराम्रो काम भएपछि त भइहाल्छ नि। सेना प्रहरी सशस्त्र प्रहरीहरू परिचालन हुन्छन्। यस्तो यार कसैले पनि हुन्छ नि बिचरा यस्तो चाहिँ नगरिदिनु होला यार काम, यस्तो काम बिगार नहुन्छ नि बिचरा जनताको कसको हो यार, त्यसको त अब घाटा लाग्यो नि त होइन, 20-25 लाखको गाडी त घाटा भयो नि त यार, बिचरा काम गरिरहेको थियो होला, ट्याक्सी केही थियो होला, कसैलाई असर नपर्ने हिसाबले गर के, कसैलाई हिसाब हुन्छ नि, कसैलाई दुःख कष्ट नपाउने हिसाबले गर न आन्दोलन, जति गर्नु छ जे गर्नु छ जस्तो गर्नु छ यार। भाटभटेनी नि लुट्दैछन् बिचरा, भाटभटेनीलाई के गर्नु। कोटेश्वरको आज यहीँ बिचरा भाटभटेनी कस्तो लुट्दिरह यार सब बिजोग तरिकाले। या आमा, अनि अर्को गाडी जलाइदिएर रहेछ नि यार यहाँ फेरि, हेर त बिचरा कसको गाडी, हेर त कसको गाडी हो, फेरि अर्को गाडी जलाइदिएर रहेछ नि यार। यो कोटेश्वर र बालकुमारीको बिचतिर यो चाहिँ एकदम सेफ्टी अपनाऊ है गाइस, यस्तो गाह्रो हुन्छ फेरि। राति राति कहाँ हिँड्ने हो दाजुभाइहरू फेरि, पुरा सेनाहरू परिचालन छ उतातिर पनि है, अनि दुःख कष्ट पाइरहेछन् पाउनेले। अब होस् आज यतैबाट घर जानु पर्ला, ए आज यतैबाट घर जानु पर्ला त भनियो, तर बाटोमा चाहिँ यस्तो छ अवस्था, के गर्नु त यार।
तर यो आर्मी पुलिसहरू पनि म के भन्छु भने चाहिँ उहाँहरू भने चाहिँ हाम्रै लागि बसिदिइराख्नु भएको छ है यसरी ड्युटी होइन। जस्तै त्यो आगजनी गरिदिन्छ नि त गाडीहरू आगजनी गर्न नदिनको लागि उहाँहरू बसिदिएको हो। तर मान्छेहरूले बुझ्दैनन्, नबुझेर चाहिँ उहाँहरूसँग मान्छे झगडा गर्ने लड्ने गर्छन् होइन। त्यस्तो गर्नु हुँदैन नि त। त्यहाँ चेकिङ टन्नै छ, म झरेँ है, रोकेँ।